नमस्कार, अन the स्पोटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म लोकु सिंह ठकुरी। आज हामी चिसापानी–सोल्टा सडक खण्डको अवस्थाका विषयमा रिपोर्टिङ गर्नका लागि जाँदैछौँ र सम्भवतः आज हाम्रो सुनाइमा पनि आएको छ। त्यहाँ केही स्थानीयहरूले जनश्रमदान गरेर त्यो बाटोलाई मर्मत सुधारको काम पनि गर्नेछन् र त्यो सडकको अवस्था के छ, त्यहाँ यात्रा गर्ने यात्रुहरूले भोग्नु परेका समस्या के छन् र सवारी चालकहरूले भोग्नु परेका समस्या के छन्, अझ समग्रतामा भनौँ न त्यो क्षेत्रमा भएका जनताहरूले दैनिक रूपमा आवतजावत गर्दाखेरि सडककै कारणले भोग्नु परेका समस्याहरू के छन् भन्ने विषयमा हामी त्यहाँको अवस्थालाई जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। केही दिन अघि मात्रै एउटा भाइरल भएको भिडियो थियो जहाँ एम्बुलेन्स रोकिएको अवस्था थियो। एम्बुलेन्स अगाडि बढ्न नसकेपछि ट्र्याक्टरमा शवलाई हाल्दै गरेको अवस्थाको भिडियो हामीले देखेका थियौँ। निकै दुःख लाग्दो र दर्दनाक दृश्य हामीले देखिसकेपछि त्यहाँको अवस्थाको रिपोर्टिङ गर्नुपर्छ भनेर निर्भीक पोस्टको टिम त्यसतर्फ प्रस्थान गर्दैछ र आज सम्भवतः स्थानीयहरूले श्रमदान गर्नेछन् र बाटो थप स्तर सुधारका लागि मर्मत गर्नेछन् भने त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरू आफू गर्नुहुन्न यातायात व्यवसायहरू?
गरेकै छौँ हामीले पनि, पुरै आफै लागेर यहाँ कहिले पुर्दे पनि भलाएर बाटै पुर्दे पनि खनेर बेल्चा लगाएर गैँती लगाएर त्यसलाई साफ बनाएर बाटो चलाएकै छौँ। नेताहरूले भन्दा गाडीवालाले गराएका छन्,
ए, नेताको ध्यानै छैन यहाँ।
ध्यानै छैन।
ए,
ध्यान भनेको अब यही त अहिले घाम लाग्यो भने अलिअलि गराउनु खोज्छन् जनताले भनेपछि, नत्र भने केही पनि हुँदैन।
हजुर, मेरो पार्वती शाह हो म है, पार्वती शाह खड्का। मेरो घर चाहिँ काठमाडौँ हो। अनि मेरो माइती घर म सुदूरपश्चिम यहीँ हो, यहाँ बाबिया चौर अनि पञ्चपुरी नगरपालिका, अहिले बर्दिया पनि हो।
पञ्चपुरी नगरपालिका।
अनि 30 वर्ष अगाडि पनि म यही बाटो हिँड्थेँ। 30 वर्ष अगाडि यही पैदल बाटो जस्ताको तस्तै रहेछ, कुनै प्रगति मैले देखिनँ कि यहाँ छैन, केही पनि देखिनँ।
केही पनि परिवर्तन छैन।
अस्ति पनि म धेरै बेर यो बाटो वेट गरेर अनि धेरै टाइम लाग्यो होइन, उता जाँदाखेरि गाह्रो भएको थियो। अहिले पनि त्यस्तै केही विकासै भएको रहन्छ यो। अनि यहाँको अलिकति माननीय मान्छेहरूलाई हजुरहरू सबैजना जनताहरू मिलेर के छिटो विकास होस् भनेर चाहिँ केही न केही गर्नुपर्छ।
अब यो 30 वर्ष पहिलाको अवस्था र अहिलेको अवस्था एउटै देख्दाखेरि चाहिँ मनमा के कुरा खेलिरहेछ त?
एकदम दुःख लाग्यो क्या, दुःख लाग्यो। किन भन्दाखेरि म काठमाडौँबाट हेटौँडा जाँदाखेरि नि एकदम धरा बाटोमा पनि कति राम्रो गरेर बाटो बनाएको छन्, पिच गरेको छ, कस्तो राम्रो छ कि, तर यहाँ चाहिँ कुनै विकास भएको देखिनँ कि मैले। मलाई दुःख लाग्यो आफ्नो माइती गाउँको यस्तो देख्दाखेरि।
एउटा जनताको हिसाबले यो के कारणले यो बाटो बनेन होला भन्ने लाग्छ तपाईँहरूलाई चाहिँ?
मलाई अब के लाग्नु, त्यो चाहिँ अब बुझ्नु पर्थ्यो यहाँका माननीयहरूले है, बुझ्नु पर्ने थियो, खोइ बुझ्नु भएको छैन। अनि सबैजना जनता मिलेर एकचोटि आन्दोलन चाहिँ गर्नुहोस्, तपाईँहरू आन्दोलन गर्नुहोस् र चिसापानीमा गएर धरना बस्नुहोस्, अनसन बसेर अनि यहाँको विकास गर्नुहोस् तपाईँहरू यहाँको जनताहरूलाई, अनि त्यही राम्रो हुन्छ जस्तो मलाई लाग्छ है।
अब 30 वर्ष पहिलाको बाटो र अहिलेको बाटोको तुलना चाहिँ गरिहाल्नुभयो। अब यात्राको कुरा गरौँ न, बसमा यात्रा गर्दै हुनुहुन्छ, यो बाटोमा यात्रा गरिरहँदाखेरि मनमा चाहिँ कस्तो खालको अनुभूति भइरहन्छ?
कस्तो दुःख लाग्यो है, दुःख लाग्यो। अब सबैजनाहरू अनि कतिपय मान्छेहरूलाई कहाँ पुग्नुपर्ने हुन्छ, अनि टाइममा पुग्न पाउनुहुन्न है, टाइममा पुग्न पाउनुहुन्न, अनि के गर्नु, दुःख दुःख। अनि चिसापानीबाट आउँदाखेरि पनि त्यस्तै छ कि।
त्यहाँ ओर्लिनै पर्छ। नओर्लियो भने फेरि ड्राइभरले के भन्छन्, ल भाइ हामी जिम्मेवारी छैनौँ। उनीहरूले पनि जिम्मेवारी चलाएर त गाडी चलाउँछन् नि त उनीहरू। अब एउटालाई 10 जना मर्छन् भने त फेरि जिम्मेवारी छैन।
चामलको भारी बोक्दा बोक्दै अहिले अब यो गाडीको सुविस्ता मिलेर पनि हामीले अझ सुविस्ता सरकारले कानमा तेल हाले जस्तो छ। अब यो बाटोमा हामीले हिँड्निकन हिँडेको बाटो हुन त अहिले सुविस्ता पाउँदाखेरिमा हामीलाई के छ भनेपछि गाडीमै हिँड्या भए भन्ने हाम्रो विचार छ। अब यो लगभग तपाईँको बिहान 7 बजेतिर आएको हुँ म यो गाडीमा। अहिले उहाँ बहिनी पनि हुनुहुन्छ, मैले यो बाँकानेर गाडीमा बसेँ, म हिँडेर हेर्नुहोस् त यो शरीर कस्तो छ। अनि भएपछि हामीलाई सबभन्दा सुरु प्रथम त के हुनु पर्यो भनेपछि सरकार मिलोस्, चाहे केन्द्रबाट चाहे प्रदेशबाट, जहाँबाट भए पनि यो बाटाको विकास हुनु। कहिले गाडी पल्टने हो कि तलतिर एक दुई फेरा यहाँ यो केलाडीमा अग्नो तपाईँको कतिको घटना हो, हाम्रो अछामको एउटा ढकाल भन्ने बाइकबाट तली परे। अब त्यस्तै त हो त। अब त्यो त्यही कारणले पनि हामीले अब यो बाटो ठिक छैन त एउटा हन्नलाई पनि हामीलाई अलि जोगजोगै छ सर।
मेरो दीपक भण्डारी।
यो गाडी यही रुटमा चलाउनुहुन्छ भनेको कहाँबाट कहाँसम्म चलाउनुहुन्छ र दिनमा कतिपटक तपाईँहरू ओहोरदोहोर गर्नुहुन्छ?
हजुर हजुर। बाबे दिनमा एकचोटि हुन्छ बाबेचोर चिसापानी, कहिले गुठुको पालो, गुठुबाट यहाँ चिसापानीसम्म।
भनेको अब यो अलिकति असहज बाटो चाहिँ कहाँबाट कहाँसम्म छ यहाँका लागि?
यो हामीलाई सबभरिमा अप्ठ्यारो भनेको 7 बसेरीदेखि यो पितमारीसम्म छ।
यहाँ चाहिँ धेरै जोखिमपूर्ण हो।
जोखिम यहाँ छ सबभरिमा।
अब कसरी यात्रा गराइरहनु भएको छ त, कसरी गाडी चलाइरहनु भएको छ अहिले?
यात्रा अब उही हो, जबरजस्ती हालेछौँ। अब गाडी अब मरिन्छ कि बाँचिन्छ थाहा हुँदैन, त्यही पनि हालेकै छौँ। अझै बनाउँदै आफूले बनाउँदै बाटो अब ढुङ्गा मिलाउँदै त्यसरी अब हालेका छौँ अहिलेसम्म त।
जो भए पनि त्यहाँभित्र संसद भवनभित्र टेबल ठटाएर बोल्न सक्ने मान्छेहरू छन् क्या, त्यहाँ उहाँको सपोर्टमा उहाँको बोलेको कुराहरू माथि पुग्छ कि, हो त्यहाँसम्म म पुर्याइदिन सक्छु।
होइन, प्रदेशकै मुख्यमन्त्री यही क्षेत्र
मलाई भिडियोहरू पठाइदिनु पऱ्यो।
त कमाइ हुन्न, के गरी घर चलाउने भन्ने हुन्छ।
ए अनि यही रुटमा नचलाए पनि हुन्थ्यो नि त, अन्त रुट लगाउनु।
अरू रोडमा पनि दिनु पऱ्यो। यही रोडमा छानेपछि पहिला अब कुइनेसम्म छानेको, यता सबै गाडीवाला मिलेपछि यही रोड चल्ने भएपछि त अब चलाउनै पर्ने, नत्र त कुइनेबाट मान्छे पाउँदैन, यहीँ आउनु पर्छ।
कतिवटा गाडीहरू चल्छ यो रोडमा
यसमा हाम्रो 9वटा छ, उनीहरूको 10-12वटा छ साना जीपहरू 10-12वटा सुमोहरू।
उनीहरूको भन्नाले? ए सानो जीपहरू, सुमोहरू। ए यो हाइस चाहिँ
त्यही टोटल सोल्टाको बस सुद्धा होला नि त्यही 30वटा जति होला।
बस पनि आउँछ होइन यसमा?
बस सोल्टाको बस
ए ए ए ए ए भनेपछि सबैको समस्या उस्तै छ, उनीहरूलाई धकेल्नै पर्ने होला कि?
उनीहरूको पनि धकल्ने, चढे सबैको चढ्ने, नचढे सबैको बस्ने।
थुप्रै सांसदहरू मन्त्री भएका छन्, यो क्षेत्रका थुप्रै नेताहरू सांसद भएका छन् र कतिपय पार्टीका विभिन्न पार्टीका नेतृत्व पनि गरिरहेका अवस्था छ। तर पनि यो ठाउँको अवस्था फेरिन सकेको अवस्था छैन, यो सडक बन्न सकेको अवस्था छैन। आजभन्दा 30 वर्ष अगाडि जुन खालको अवस्था यो सडकमा थियो त्यही सडकको अवस्था अहिले पनि छ। यो यहाँको जनताले, यहाँको यात्रुहरूले हामीलाई भनिरहेको अवस्था छ। यहाँ गाडीले तान्न सकिरहेको अवस्था छैन, गाडी सहजै निस्किरहेको अवस्था छैन। अलिकति डर लागेको छ किनभने गाडी मतिर आइराखेको छ। पछाडिबाट डोजरले यो गाडीलाई धक्का लगाएर सायद सामान टुट्यो, गाडीको सामान केही त्यहाँ क्र्याक भयो। यो पछाडिबाट जेसिबीले चाहिँ धक्का दिएर गाडीलाई पास गराउन खोजिरहेको अवस्था छ। यो पीडा चिसापानी–सोल्टा सडक खण्डको पीडा हो र यहाँका जनताले यसरी नै शास्ति भोगिरहेको अवस्था छ।
हामी हिँड्दै बाटो बनाउँदै।
यो एम्बुलेन्सले बिरामी लगिरहेको अवस्था छ र यसलाई यो माथि पार गर्न कति कठिन भइरहेको अवस्था छ। तपाईँ दृश्यमा देखिरहनु भएको छ ब्याकग्राउन्डमा। त्यो एम्बुलेन्सभित्र बिरामी छ, बिरामीलाई हस्पिटल लगिँदैछ र यो बाटोको कारणले गर्दाखेरि उसलाई जान पनि हम्मे हम्मे परेको अवस्था छ।
धन्यवाद। म खरप्रसाद अधिकारी, मौनेल गाउँपालिका वार्ड नम्बर 7 पूर्व वडा अध्यक्ष र हाल अहिले कैलाली जिल्ला कमिटी सदस्य, नेकपा एमालेको मौनेल गाउँपालिका इन्चार्ज।
अब पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ यहाँ, अहिले आफैले एम्बुलेन्सलाई धक्का लगाएर बिरामीलाई पार गराउनु भयो, के खालको अनुभूति भयो?
यो के हो भने हामी पनि यो विकट ठाउँ भएको हुँदा यो कैलाली यो मात्र नभएर सुदूरपश्चिमको 9वटा जिल्ला हिँड्ने बाटो भएको हुँदा यो कैलाली जिल्लाको मौनेल गाउँपालिकाभित्र म पूर्व जनप्रतिनिधि हैसियतले के भन्न चाहन्छु भने हाम्रो 74देखि जो निर्वाचित हुँदै गर्दा हामीले यो अवस्था चाहिँ ल्याएका थिएनौँ। रात दिन भएर पनि यो 3 महिना हामी असारदेखि लिएर भदौसम्म यो बाटोमा बनेको छ। जेनतेन बाटो गर्नुपर्छ भन्ने हो। मेरो भनाइ त्यो होइन कि अहिलेका जनप्रतिनिधि रातारात गर्नुपर्छ भन्ने होइन।
समय पिच हुन्छ, एउटा प्रक्रियामा गएको बाटो छ। अहिले हाम्रो मौने गाउँपालिकासँग दुईवटा जेसिबीहरू छन्, गाडी घोडा छन्, साधन छ। यही वडाको उपाध्यक्ष निर्वाचित हुनुभएको छ। तर जुन यो बाटोलाई अवस्थित मानेर उहाँ लाज मानेर हिँडिराख्नु भएको छ, उहाँप्रति मेरो चिन्ताको कुरा हो। किनभने जनता जनप्रति भइसकेपछि काम गर्नुपर्छ, हामीले गरेनौँ भने कसैले गर्दैन। आज जनताले दिएको मतदान सही ठाउँ सदुपयोग भएको छ कि छैन भन्ने कुरा उहाँहरूले बुझ्न आवश्यक छ। त्यस कारणले
भनेको आफ्नो कार्यकालमा, तपाईँको कार्यकालमा, 74को कार्यकालमा यसरी एम्बुलेन्सलाई धक्का लगाउनु पर्ने अवस्था थिएन?
थिएन, यो मेरो अवस्था थिएन भन्दा तपाईँहरूले मैले बोल्दै गर्दा उसले बोल्यो भन्ने होला। तपाईँ अहिले पनि पब्लिक बिचमा गएर सोध्नुहोस्, बाटो चाहिँ कमसेकम ट्याग चाहिँ नियमित खोलिदिनुपर्छ। अहिलेको स्थानीय सरकारले हामीसँग त्यति बेला साधन स्रोत थिएन, हामी पहिलो जनप्रतिनिधि थियौँ, त्यहाँ अहिलेको साधन स्रोत हुँदा पनि काम भएन। र पहिलो कुरा म निर्वाचित उपाध्यक्ष पनि यसै वडामा बस्नुहुन्छ, तर उहाँले अहिले के भने कहीँ कतै केही भूमिका देखिएन भन्ने कुरा चिन्ताको कुरा हो।
तल जाने हो कि यो कि जेसिबीले खिच्नु पर्यो? यो यात्रुवाहक गाडी हो, यो चिसापानी जाँदैछ यात्रु पुर्याउनका लागि। यात्रु झारेर यात्रु पैदल यात्रा गरिरहेका छन् अगाडि। यो गाडीमा लोड छैन अथवा यात्रुहरू छैनन् र पनि यो गाडीले तान्न सकिरहेको अवस्था छैन। सडकको अवस्था यो छ। ठ्याक्कै यो रिपोर्टिङकै क्रममा हाम्रा अग्रज पत्रकार लीलाराज साईजी भेटिनु भएको छ। उहाँ विगत लामो समयदेखि यो बाटोसँग र यो वस्तुस्थितिसँग एकदम परिचित हुनुहुन्छ। उहाँको छोटो प्रतिक्रिया लिन चाहन्छु।
48 सालदेखि चाहिँ राज्यको धेरै ठुलो धनराशि यो बाटोमा खर्च भएको छ र करिब करिब यो 1.5 किलोमिटर, यसलाई केलाडीको भिड भन्छ, करिब करिब यो 1.5-2 किलोमिटरमा हरेक वर्ष पहिरो गइरहने, अवरोध भइरहने, करिब करिब 77मा त 77को चाहिँ साउनतिर त यो 14 ठाउँमा चाहिँ पहिरो गएको थियो। म कैलालीकै चाहिँ मन्यालकै यही ठाउँको चाहिँ कार्यालय खिमडी गएको, तर हामीले चाहिँ यहाँ लम्की झर्दाखेरि यहाँ आउँदाखेरि सुर्खेत र कोहलपुर भएर घुमेर आउनु परेको स्थिति हामी स्वयं पत्रकारले पनि भोगेको हो। तर पछि मोहनसिंह राठौर र पारिपट्टि तप्त विष्ट काङ्ग्रेसबाट मान्ने भइरहँदाखेरि पनि रणनीतिको बाटो भनेर चाहिँ बजेट हालियो, तर काम समयमै नहुने, धनराशि धेरै ठुलो खर्च भइरहेको छ। यसको विकल्पमा लम्की राजकाँडा र कुइने निकाल्नुपर्छ भन्ने पनि भयो, त्यहाँ पनि राजकाँडासम्म धेरै ठुलो धनराशि चाहिँ खर्च भएको छ, तर जनतालाई शास्ति खेप्नु परिरहेको छ। यो छोटो दूरीको बाटो, यही बाटो बड्डीचोट भएर दैलेख सुर्खेत कालीकोट जान्छन् भनेपछि यताबाट छोटो दूरी जङ्गलघाट भएर अछाम जाने छोटो दूरीको सडक हो, तर अछाम सुर्खेत दुईवटा जिल्लाले उता लगानी गरिरहेछ भने कैलाली क्षेत्र नम्बर 2 ले यसमा लगानी गरिरहेछ, तर चाहिँ बाटो चाहिँ दिगो हुँदैन।
तर यही क्षेत्रकै बाटो खराब छ फेरि।
यही कैलाली सुगम जिल्लाको चाहिँ बाटो चाहिँ राम्रो हुने ठाउँमा यही बाटो खराब छ। यसमा चाहिँ यहाँको स्थानीय सरकार र प्रदेश सुदूरपश्चिम प्रदेश यही क्षेत्रकै हुनुहुन्छ मुख्यमन्त्री र सङ्घीय चाहिँ पर्यटन राज्यमन्त्री अरुण चौधरी पनि यही क्षेत्रकै हुनुहुन्छ।
अब के भन्न चाहनुहुन्छ सरकारलाई, जनप्रतिनिधि?
उहाँहरूले चाहिँ विशेष गरेर जनताको गुनासो नआउने गरी, राजनीतिक दलले जनताले दबाब दिनु नपर्ने गरी अबदेखि दिगो बाटो हुने गरी यसको चाहिँ स्तर उन्नति गर्न आवश्यक छ।
हामी यतिखेर चिसापानी–सोल्टा सडक खण्डको यो क्षेत्रमा छौँ र जहाँ यहाँ गाडीहरू यो सडक चाहिँ समस्याग्रस्त भएका कारणले गर्दाखेरि, सडकमा परेका खाल्डाका कारणले र सडकमा भएका ढुङ्गाका कारणले गाडी चढ्न सकिरहेको अवस्था छैन र जसका कारण यो ब्याकग्राउन्डमा कोही हिँडिरहेको अवस्था छ, कोही उभिरहेको अवस्था छ। यी भनेका प्यासेन्जरहरू हो, यो यात्रुहरू हो, गाडीमा आउनुभएको थियो। उहाँहरू गाडी नचढेपछि हिँडेर यात्रा गर्नुपर्ने बाध्यता यहाँको छ।
आऊ भन्यो यहाँ के के खिच्ने अरे लोकुले।
यो कैलाली सुगम जिल्ला र सुगम जिल्लाको दुर्गम पालिका मौन्याल गाउँपालिका, मौन्याल गाउँपालिकाका हरेक ठाउँमा जाँदाखेरि, हरेक क्षेत्रमा जाँदाखेरि त्यहाँको पूर्वाधारको विकासको अवस्था हेर्ने हो भने जुम्ला, कालीकोट, डोल्पा, मुगु, दार्चुला भन्दा पनि अझ गए गुज्रेको अवस्था छ। यहाँको जनताले सुगम जिल्लाको कुनै पनि अनुभूति गर्न सक्ने आधारहरू यहाँ छैनन् र यहाँका जनताले सुगम जिल्लाको अनुभूति पनि गर्न सकिरहेका छैनन्। यहाँको जनता भन्दैछन् यहाँको भन्दा राम्रो सडक कालीकोटको छ, यहाँको भन्दा राम्रो व्यवस्थापनका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू डोल्पामा छ, जुम्लामा छ, मुगुमा छ, तर सुगम पालिका भनेर कैलालीलाई नामाकरण मात्रै गरिएको छ।
फोटो खासमा यसरी नै हुनुपर्छ हैन?
चिसापानी–सोल्टा सडकको यो भिरमा बिग्रिएको सडक सुधारका निमित्त यहाँ जनश्रमदानको काम भइरहेको छ। विशेष गरी नेकपा एमालेको अगुवाईमा यहाँ यो श्रमदानको काम भइरहेको छ र नेकपा एमाले सम्बद्ध कार्यकर्ता नेता पङ्क्तिहरू यहाँ लाइनबद्ध भएर श्रमदान गरिरहेको अवस्था छ र ढुङ्गाहरू उठाएर गहिरो ठाउँमा खाल्डो पुर्ने काम गरिराख्नु भएको छ। चिसापानी–सोल्टा सडक खण्डको यो रिपोर्टिङ गरिरहँदाखेरि यहाँ आज श्रमदान मार्फत यो सडकको मर्मत सम्भारको काम भइरहेको छ, जसको संयोजन वीरेन्द्र रावलजीले गरिरहनु भएको रहेछ र हामी उहाँसँग केही प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
आज तपाईँको संयोजनमा यहाँ श्रमदान गरेर बाटोको स्तर अलिअलि सुधार गर्ने काम भइरहेको रहेछ।
कैलाली जिल्लाको चाहिँ सबैभन्दा दुर्गम गाउँपालिकाको रूपमा रहेको मौन्याल गाउँपालिका, भौगोलिक रूपमा मौन्याल गाउँपालिका एकदमै विकट छ र मलाई लाग्छ कर्णाली प्रदेशका, लुम्बिनी प्रदेशका उच्च पहाडी भागहरू, सुदूरपश्चिमका उच्च पहाडी भागहरूमा पनि मलाई लाग्छ सवारी साधनको अहिले पनि पहुँच सहज छ। तर कैलाली जिल्ला, त्यो पनि यो मुख्यमन्त्रीको प्रदेश, खास गरी दुई दुईचोटि हामीले यो क्षेत्रबाट मुख्यमन्त्री पायौँ र मुख्यमन्त्री कमल शाह भइराख्दाखेरि उहाँले पनि यही बाटो यहीँनिर यही डिक्नेर राखेर उहाँले गाडी राखेर 24 घन्टा यहाँको जुन मानिसहरूले जुन आवात जावतमा जुन समस्या भोगिरहेका छन् यसलाई निराकरण गर्नेछु र 24 घन्टासम्म यहाँ 24 घन्टा यहाँनिर डोजर रहनेछ भनेर उहाँले जुन आफ्नो अभिव्यक्ति दिनुभएको थियो, मलाई लाग्छ यो राज्य सत्तामा पुगिसकेपछि जनताका चाहिने विकास निर्माण, जनताका दैनिक जीवनयापनका सरोकारका मुद्दालाई कमसेकम त्यो नीति निर्माताहरूले एउटा चाहिने त्यो कार्यान्वयन गर्दा रहेछन् भन्ने खालको यो ज्वलन्त उदाहरणहरू हामीले प्राप्त गऱ्यौँ। र यो 2048 सालदेखि निर्माण भएको नेपालमा प्रजातन्त्र सुरुवातदेखि नै यसको सुरुवाती भएको यो बाटो हो। यो बाटोको बारेमा अलिकति ब्याकग्राउन्ड बारेमा तपाईँहरूले जानकारी राख्न पनि जरुरी छ। 2048 सालमा प्रजातन्त्र प्राप्ति भए पछाडिको बनेको पहिलो जननिर्वाचित सरकारले यो चिसापानी जङ्गलघाट मोटर बाटो भनेर चाहिने यो मगलसेनसम्म पुर्याउने मोटर बाटोको रूपमा रातो किताबमा यसलाई त्यति बेला चाहिँ समावेश गरियो। त्यसपछि फेरि यो बाटो गोरेटो बाटोमा परिणत भयो। त्यसपछि फेरि यो बाटो चाहिँ रातो किताबबाट हटाएर फेरि पुनः यो बाटोलाई तपाईँको चाहिँ यो जब कर्णाली राजमार्गको अवधारणा अगाडि बढ्यो, त्यसपछि यो भित्री बण्डालको यो 9वटा जिल्लाका मानिसहरूले हिँड्ने यो मार्ग ओझेलमा पर्यो। त्यसकारणले यो बाटो जहिले पनि 9वटा जिल्लाको मान्छेहरूले यो राजापुरसम्म हाट गर्ने बाटो हो, यो साबिकको यो हटेरुहरू हिँड्ने बाटो, नुन बोक्ने बाटो हो। यो हाम्रा पुर्खाहरूले यही बाटोबाट राजापुर हुँदै अछाम, जुम्ला, हुम्ला, मुगु, कालीकोटसम्म यही बाटोको प्रयोग गरेका थिए। र हामी अहिले पनि म यही मौन्याल गाउँपालिका वार्ड नम्बर 7 को बासिन्दा पनि हो र एउटा यो क्षेत्रको बासिन्दा भएको नाताले पनि हामीले हेऱ्यौँ भने एम्बुलेन्स सब पनि लैजानु सक्ने अवस्था थिएन। एम्बुलेन्स बिरामी अहिले तपाईँले भर्खरै देख्नुभयो होला, एम्बुलेन्स पनि हामीले धक्का लगाएर अगाडि बढाउनु पर्ने अवस्था छ भने मान्छे सुत्केरी भयो भने, मान्छे भिरबाट लड्यो भने ब्लिडिङ रोक्नको लागि पनि नसकेर यहीँ मृत्युवरण गर्नुपर्ने अवस्था यो छ। यो ड्याङडुङ्गे खोला सबैभन्दा जोखिमपूर्ण खोला थियो। त्यसकारण यो प्रदेश सरकारको आँखामा पट्टी, कानमा तेल हालेर बसेको छ भन्ने संज्ञासहित हामीले रचनात्मक रूपमा बन्द हडताल विरोध गरेर होइन, नेकपा एमाले खास गरी यो सचेत युवाहरूले हामीले हाम्रो पहलमा यसलाई दबावमूलक ढङ्गले बाटो बनाएर रचनात्मक ढङ्गले राज्यलाई, यो प्रदेश सरकारलाई एउटा दबाब दिउँ भनेर हामीले यो बाटो सञ्चालनका लागि खास गरी यो यहाँनिर जो जहाँ भक्तिको बढी अप्ठ्यारो ठाउँ छ, जोखिमयुक्त ठाउँमा हामीले श्रमदान गरेका हौँ।
अब आज श्रमदान गर्नुहुन्छ अनि अलिकति केही अलि राम्रो बनाइदिनुहुन्छ। आज एमाले नेतृत्व गर्छ, सडक बनायो, अलिकति सहज भयो हिँड्नलाई, रातभरि पानी आउँछ, भोलि फेरि बगाएर लैजान्छ, भोलि फेरि को पार्टीले गर्ने?
हो, मैले अघि नै भने यो केवल जनश्रमदानबाट मात्रै सम्भव नहुने भए हुनाले यो राज्यको ध्यान जाओस्, प्रदेश सरकारको ध्यान जाओस्। अहिले पनि बजेटको सिलिङ निर्माण गर्ने क्रम सकिएको होला, अहिले क्लोज भएको होला। यो क्लोज भइसकेको अवस्थामा हामीले त बजेट हाल भन्दैनौँ, तर यो सरकारले के गरेको छ हामी अवेर छौँ। यो सरकारले यो बाटोको बारेमा यदि पहल गरेन भने
अहिलेको सरकारलाई चाहिँ यहाँले इजिली अथवा सहजै दोष लगाइरहनु भएको छ कि उनीहरूले केही पनि गरेन भनेर। योभन्दा अगाडि 5 वर्षको कार्यकाल नेकपा एमाले मौन्याल गाउँपालिकामा खाएको होइन भने, योभन्दा अगाडि यहाँबाट तपाईँको सबै सांसदहरू एमाले जितेका होइनन् भने त्यतिखेर चाहिँ के गर्नुभयो तपाईँहरूले?
त्यसपछि मलाई लाग्छ अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमाले के गर्यो गरेन भन्ने कुराहरू तपाईँले आम जनताहरूलाई, सायद गत वर्ष पनि जनप्रतिनिधिहरू थिए, गत योभन्दा अघिल्लो जनप्रतिनिधिहरूको पालामा मलाई लाग्छ पहिरो जाने बित्तिकै स्ट्यान्ड बाई हामी आफै पार्टीका कार्यकर्ताहरू जनप्रतिनिधिहरू आएर पनि यो बाटोमा चाहिँ जानेर अवरोध भएको त्यहाँको अवरोध हटाउने काम हुन्थ्यो। तर यो बर्खा सकिन लागिसक्यो, दसैँको पूर्व सन्ध्यामा हामी छौँ। अहिले तिहार हिजो मात्रै आज यो तिज पर्वहरू मनाइरहेका छन् दिदीबहिनीहरू, तपाईँले हेर्नुभयो होला, मानिसहरू आवतजावत गर्न गाह्रो छ। अनि यहाँनिर किन यो सरकारले गर्न सकेन? त्यति बेला त हामीले गर्थ्यौँ नि त, बाटो सरसफाइ गर्थ्यौँ नि त, त्यति बेला यसरी अड्केको अवस्था त थिएन नि। मलाई लाग्छ यो पनि संसद रणनीतिक मार्ग अन्तर्गत यो बाटो भइसकेको छ र यो निर्माण कम्पनी जो ठेकेदार छ, यो ठेकेदार कम्पनीले पनि ठेक्का लिएर यो खालि ढुङ्गा मात्र वितरण बिक्री गरिरहेको भन्ने सुनेका छौँ हामीले। यदि
अब स्थानीय सरकार मौन्याल गाउँपालिकासँग स्रोत साधनहरू थुप्रै छ। अझ भन्ने हो भने गाउँपालिकाको उपाध्यक्षले सायद दिनदिनै यही बाटो प्रयोग गर्नुहुन्छ होला, अध्यक्षले के गर्नुहुन्छ थाहा छैन। अनि स्थानीय सरकारले यो मर्मत सम्भारमा ध्यान नदिनुको भित्री रहस्य, भित्री कारण चाहिँ के हो त?
यो बाटो कमाइ खाने भाँडोको रूपमा परिणत भएको छ। तपाईँले समग्र भन्नुपर्दा यो बाटो कमाइ खाने भाँडोको रूपमा परिणत भएको छ। यदि यो बाटो बन्यो भने, यो कङ्क्रिट बन्यो भने, यो पिच बन्यो भने हरेक असार मसान्तमा बिल भरपाई बन्छन् र त्यो पैसा उहाँहरूले बुझ्नुहुन्छ। त्यसपछि फेरि जिउका थियौँ यो लाखौँ हो प्रतिनिधिहरू त्यही हो, किनभने उहाँहरूलाई यो बाटोबाट खोला बग्ने ड्रेनेज बनाउनुपर्छ।
भनेको स्थानीय सरकारका प्रतिनिधिहरूले,
सामान्य बाटो निर्माण गर्दाखेरि साडी नाली बनाउनु
त्यो त तपाईँको आरोप भयो कि, त्यो त तपाईँको आरोप भयो, प्रमाणित नभएकै कुरा हो नि त्यो त तपाईँले भन्न पाउनु।
किन प्रमाणित छैन? अहिले तपाईँहरूले भिजुअल हेर्नुभयो होला, अहिले जति बाटो बिग्रेको छ, खोलाको पानी बाटोमा बगेको छ कि छैन तपाईँले यो त हेर्नुभयो होला नि। त्यो कारण के हो? प्राविधिक कारण के हो भने आरोप होइन, प्राविधिक कारण के हो भने बाटो बनाउँदाखेरि न्यूनतम रूपमा पनि साइड ड्रेनेजहरू पनि बनाउनुपर्छ भन्ने मूल्य मान्यता त्यो प्राविधिक एउटा ऊ हो होइन, त्यो योजनामा पर्दछ।
मेरो नाम चाहिँ बमबहादुर राहुल, म नेकपा एमालेको यस मौन्याल गाउँ कमिटीको अध्यक्ष।
ए, मौन्यालको गाउँ कमिटीको अध्यक्ष हुनुहुँदो रहेछ। आज तपाईँको पार्टीले यहाँ श्रमदान गरेर बाटो मर्मत गर्दैछ, होइन त?
हामीले यो श्रमदान बाटो मर्मत हामीले के उद्देश्यले गऱ्यौँ भने सामान्य 2-4 लाख रुपियाँ बजेटको सरसफाइ त गर्नु पऱ्यो नि, त्यो गरोस् भन्ने हाम्रो ध्यान आकर्षण हामीले
कतिपय प्रतिपक्षले के गर्छन् भने ज्ञापनपत्र बुझाउने, धरना दिने, आन्दोलन गर्ने, तालाबन्दी गर्ने अथवा बाध्य भएर सरकारलाई नै त्यो काममा सहयोग गराउने भन्ने खालको प्रतिपक्षीहरूको भूमिका देखिन्छ। तर तपाईँको मौन्यालको प्रतिपक्ष चाहिँ सरकारलाई वास्तै नगरिकन आफै बरु सडकमा आउने र आफै सुधारको काममा लागेको देखियो यो।
होइन, त्यो तपाईँले भनेको जायज हो, तर हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। हामीले टेलिफोन संवाददेखि लिएर सामाजिक सञ्जालहरूमा यो बाटो यस्तो भयो उस्तो भयो मर्मत गरिदिनुहोस् भने भन्दा भन्दै पनि उहाँले नगरिसकेपछि कमसेकम एटलिस्ट अब हामीले यो सुरुवात गऱ्यौँ भने अहिले त यो जमाना त मिडिया, डिजिटल मिडियाको जमाना आइसक्यो। हामीले यो गर्दा अब चाहिँ यो स्थानीय सरकारले केही देख्छ कि स्थानीय सरकारले यहाँ करोडौँ बजेट लगाउन सक्छ भन्ने त म मान्दै मान्दैन, म सक्दै सक्दैन त्यो होइन। सामान्य त 1-1.5 लाख रुपियाँ खर्च गरेर बाटोलाई सुचारू सहज तरिकाले आवतजावत गर्ने गराउँछ कि भन्ने मात्र हाम्रो ध्येय हो। यति उद्देश्यका साथ हामीले यो अभियान चलाएको।
अब तपाईँको यो साङ्केतिक दबावले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घका प्रतिनिधिहरूको ध्यान आकर्षण हुन्छ?
पक्कै पनि मलाई लाग्छ हुनु पनि पर्छ, किनभने हाम्रो यसै क्षेत्रका सांसद मान्य अहिले राज्यमन्त्री हुनुहुन्छ, उहाँले पनि आफ्नो क्षेत्रबाट के कति गरिराख्नु भएको छ या छैन त्यो त उहाँलाई नै थाहा होला होइन। हामीले बाहिर सुन्नमा त केही पनि आएको छैन। उहाँले गर्नुभएको छैन भने उहाँले गर्नुपर्छ। यदि गरिराख्नु भएको छ भने उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
हामीसँग दीपक रावतजी ठ्याक्कै भेट हुनुभएको छ, जसले अस्ति यही सडकमा उहाँहरूले मोटरसाइकलमा लडे भनेर आक्रोश व्यक्त गर्नुभएको थियो र यहाँबाट नेतृत्व गर्ने सांसद, मन्त्री, मुख्यमन्त्री लगायतलाई नामै टिकाएर उहाँले एकदम आक्रोश व्यक्त गर्नुभएको थियो। उहाँसँग किन त्यस्तो गर्नुभएको थियो, त्यो अवस्था चाहिँ किन आयो भनेर थोरै छोटो प्रतिक्रिया लिन खोजिरहेका छौँ। दीपकजी, स्वागत छ, नमस्ते।
धन्यवाद, नमस्कार।
केही दिन पहिला सायद यही सडक खण्डमा होला तपाईँले बाइकमा यहाँका नेतृत्वहरूलाई तथानाम गाली गर्नुभएको थियो, किन गाली गर्नु पर्यो त्यसरी?
हो, अब गाली नगर्नु बाहेक अर्को विकल्प मैले देखिनँ। यहाँ मोहनियाली जनतालाई अहिले मोहनियाली जिउँदा जनतालाई मात्रै सास्ती होइन, मरेका लाससम्मलाई समेत दुःख पाइरहेको अवस्था छ कि यो बाटोको कारणले गर्दा। अहिले होइन, यो राजाका पालादेखि चाहिँ बाटो बन्न सुरु भएको, यो बाटोमा बजेट कति सकियो सकियो, तर बाटोको अवस्था यो वर्ष बनायो अर्को वर्ष बर्खामा उस्तै। तर यो बाटोलाई दीर्घकालीन रूपमा चाहिँ बनाउनु पर्छ भन्ने सोच सायद मलाई चाहिँ कसैको छ या छैन त्यो पनि थाहा छैन मलाई त।
विगतभन्दा त केही सुधार होला नि त, विगतमा गाडी चल्थेन, अहिले गाडी चलिरहेछ होइन?
सुधार अब यो जब पानी पर्दैन दिनमा सुधार हुन्छ, पानी परेन आएर बगाइदिन्छ। यो बाटो बन्ने यदि त्यो बाटोलाई चाहिँ निरन्तर रूपमा जुन बजेट अहिलेसम्म खर्च भएको छ, यो बाटोमा यदि सही सदुपयोग गरेर यहाँको नेतृत्व गर्ने नेताहरूले यो बाटो बनाउन चाहेको भइदिए यो बाटो अहिलेसम्म यति राम्रो बन्थ्यो, सायद मलाई लाग्छ नेपालको सबैभन्दा राम्रो बाटो बन्थ्यो होला। मोहन्याल जस्तो दुर्दशा भएको ठाउँ मैले कहीँ देखिनँ।
हामी रोल्पा पुगेनौँ, डोल्पा पुगेनौँ, डोल्पामा गाडी छैन भन्ने कुरा थियो, तर डोल्पा जिल्लाभित्र चाहिँ सबै ठाउँमा चाहिँ मोटर बाटो पुगेको छ। त्यहाँ कहिले यति धेरै शास्ति खेप्नु पर्दैन जनताले। तर यो बाटोको भने चाहिँ अब विडम्बना।
भनेको अस्ति तपाईँले गाली गर्नुभयो अथवा होइन आक्रोश व्यक्त गर्नुभयो, त्यो अवस्था चाहिँ ठ्याक्कै किन सिर्जना भयो?
मैले गाली गरेँ, मैले गाली गरेँ, मैले मजाले गरेँ, कुनै व्यक्ति विशेषलाई मैले गाली गरेन।
तपाईँलाई त्यस्तो केही भयो अथवा जनताकै पीडा देखेर बोल्नुभयो?
अब जनता, अब गाली त मैले चाहिँ देखिने गरी गाली गरेँ, सामाजिक सञ्जालमा मैले पोस्ट गरेँ, त्यो देखियो। नभए यो बाटोमा हिँड्दै गर्दा सायद मलाई लाग्छ गाली नगर्ने मान्छे छैन होला। कमसेकम यो बाटोघाटो यो ठाउँ बनाउन त यहाँका नेतृत्व गर्ने मान्छेहरूले नि त। तर यो बाटोमा जहिले नि यस्तै समस्या हुन्छ, यहाँ
भनेको अरू जनताहरूमा आक्रोश छ तर व्यक्त गर्न सकिरहेको छैनन्।
सकेनन्। मैले सामाजिक सञ्जालमा पोस्ट गरेँ, त्यो देखियो। अहिले चाहिँ केही दिनमा परिवर्तन सुरु भएको छ, युवाहरू जागेका छन्।
चिसापानी–सोल्टा सडक खण्डको रिपोर्टिङ गरिरहँदाखेरि यहाँ आज श्रमदान चलिराखेको रहेछ र यहाँ थुप्रै स्थानीयहरू आएर श्रमदान गरेर बाटोको स्तरलाई सुधार गर्ने काममा लागिरहनु भएको छ। र यही क्रममा हामीले नेकपा एमालेका नेता एवं कैलाली जिल्ला समन्वय समितिका पूर्व सभापति सूर्यबहादुर थापाज्यूलाई पनि देख्यौँ र उहाँसँग केही छोटो प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ। नमस्ते, स्वागत छ।
ल धन्यवाद छ हजुरलाई।
आज यहाँ श्रमदान चलिराखेको रहेछ, श्रमदानकै सिलसिलामा आउनुभयो कि अथवा अनुगमन गर्न आउनुभयो?
यो चाहिँ म अनुगमन गर्न आजभन्दा 3 दिन पहिले आएको थिएँ। यो बाटोमा साह्रै शास्ति देखियो अनि जहिले पनि मोटरसाइकलदेखि लिएर सबै गाडीहरू एकदमै चढ्न नसक्ने, अब कुनै चाहिँ बिरामीहरूलाई चाहिँ के अरे ल्याउन नसकिने, अस्ति सब वाहन पनि बाटोमा बसेर 4 घन्टा बस्नुपर्ने स्थिति आयो। त्यस कारणले गर्दाखेरि अब हाम्रो पार्टीको तर्फबाट एउटा अभियान चलाउनुपर्छ नेकपा एमालेको तर्फबाट भन्ने हामीले पार्टीबिच छलफल गऱ्यौँ र कुरा गऱ्यौँ। र अब अहिले यसका लागि चाहिँ तपाईँको एउटा एक्सकाभेटर के अरे एउटा चाहिँ मेसिन र दुईवटा ट्र्याक्टर ल्याएर यो बाटोलाई पुरै गराबेल गर्नुपर्छ भनेर मैले त्यो आफ्नै पहलमा, मेरो आफ्नै लगानीमा पनि हो यो, अनि यसलाई चाहिँ गरौँ भन्ने हिसाबले पार्टीको आह्वानमा पार्टीले चाहिँ हामीले सरसल्लाह गऱ्यौँ। गरिसकेपछि अब यसलाई हामी सुधार गर्छौँ। एक हप्ताभित्र यो बाटोलाई अलिकति पनि चल्न सक्ने, अब दसैँ तिहार आयो, सबै मान्छे आफ्नो घरसम्म सहज ढङ्गले पुग्न सकुन् र सबै दुखी बिरामीहरू र सबैका लागि पनि यो बाटो चाहिँ बन्न सकोस् भन्नका लागि हामीले यो अभियान चलाएका छौँ।
अब यो सामान्य केही हप्ताका लागि अथवा केही दिनका लागि यो चल्ने र चलाउने कुरा चाहिँ यो त स्थानीय जनताको लेभलबाट पनि हुने कुरा हो, तर तपाईँहरूको लेभलबाट चाहिँ यो 2-4 दिनका लागि भन्ने कुरा चाहिँ अलि नसुहाउने कुरा हो कि?
अब यस्तो कुरा हो, कुरा के भन्दा हामीले कुरा के भन्दा अहिलेको तत्कालको समस्या समाधान गर्नका लागि हामी लागेका छौँ र हामीले तलदेखि माथिसम्म गाउँपालिकाको, प्रदेश सरकारको, सङ्घ सरकारको पनि यसमा ध्यान आकर्षण होस् भन्नका लागि पनि यो अभियान हो। यसमा के हो भने यो बाटोमा धेरै चाहिँ लामो समयदेखि हामी सङ्घर्ष गरिरहेका छौँ। आजभन्दा 15 वर्ष पहिले मैले 50वटा मोटरसाइकल लिएर तपाईँको यो बाटोको अभियान चलाएको हो। यहाँदेखि तपाईँको बटिचरसम्म गएर यो सबैभन्दा छोटो दूरीको बाटो, 8वटा जिल्लाको बाटो भएको कारणले गर्दा यो अभियानलाई पुरा गर्नका लागि हामी त्यसरी लागेका थियौँ र यो अभियान हाम्रो चलिरहेकै छ, यो अभियान निरन्तर चल्छ। तर कुरा के हो भने अहिलेको लागि तपाईँको दसैँ तिहारमा पनि मान्छेहरू घर जान नसक्ने, दुखी बिरामीहरू एउटा एम्बुलेन्स पनि चल्न नसक्ने अवस्था भएको कारणले गर्दा अहिले हाल फिलहालको लागि तत्काल यो एक हप्ता चाहिँ लगाएर यसलाई चाहिँ गराबेल गरेर बाटो बनाएर सबै व्यवस्थापन चाहिँ गर्ने र यसमा सबैको ध्यान जाओस् भन्नु पनि हो।
अब यो दीर्घकालीन विकासको कुरा गरौँ, दीर्घकालीन विकासकै कुरा गरौँ।
हजुर,
यहाँ पहिला नेतृत्वमा पनि जिल्ला समन्वय समितिको सभापति भएर पनि काम गर्नुभयो योभन्दा अघिल्लो कार्यकाल, र मौनियाल गाउँपालिकामा तपाईँकै पार्टीको सरकार थियो र योभन्दा अगाडि प्रदेशदेखि सङ्घसम्म तपाईँकै यही निर्वाचन क्षेत्रका तपाईँकै नेताहरूले जित्नु भएको थियो।
हामीले त यो कुरा नै यो कुरा हामीले
अनि तपाईँहरू चाहिँ सत्तामा हुँदा अथवा जिम्मेवारीमा हुँदा चाहिँ खासै केही नबोल्ने।
गऱ्यौँ। यो बाटोको टेन्डर भइसकेको छ, अहिले यो बाटोको पिचको टेन्डर भइसकेको छ। तर त्यो अभियान हामीले चलाएको हो, त्यो अभियान हामीले गरेको हो। तर गर्दा गर्दा के भयो त भन्दाखेरि अहिले यो बिचमा चाहिँ तपाईँको नेपाली कङ्ग्रेस र माओवादीको सरकार भयो, अनि त्यो बेलामा यो बाटोमा ध्यान पुगेन। के पुगेन त भन्दाखेरि तपाईँको आइई गर्नका लागि दुई चारवटा रुख काट्नका लागि पनि धेरै ठुलो समस्या भयो र राज्यले त्यसलाई अलिकति व्यवस्थापन गरिदिने तपाईँको अलिकति अब यो बिचमा चाहिँ अर्थ मन्त्रालयबाट पनि केही स्वीकृति लिनुपर्ने अवस्था थियो, त्यो पनि नगरिदिएको कारणले अड्क्यो। र अहिले हाम्रो पार्टीको सरकार छ, हाम्रो पार्टीको सरकार हुँदाखेरि हामीले यो कुराहरू माथिसम्म पुगाइसकेका छौँ र यसलाई अहिले पनि सबैको ध्यान यसमा जाओस् र यो बाटो छिटोभन्दा छिटो बनोस् भनेर एउटा अभियान पनि सञ्चालन गरेको हो।
अब यो तपाईँहरू पार्टीगत रूपमा मौन्याल गाउँ कमिटीले नै आयोजना गर्यो र श्रमदान गर्नुभयो, त राम्रो सकारात्मक पक्ष त भए नै। तर कतिपयले के पनि भने मौन्याल गाउँपालिकामा जेसिबीहरू छ, टिप्परहरू छ अथवा एक खालको व्यवस्थापन गर्न सक्ने सबै कुरा इक्विपमेन्टहरू छ, त्योसँग समन्वय गरेर गरे भए पनि हुन्थ्यो। अनि एमाले चाहिँ स्टन्टबाजी गर्न थाल्यो फेरि, होइन, सस्तो लोकप्रियताका लागि लाग्न थाल्यो।
नै हामीले होइन हामीले समन्वय होइन, हामीले समन्वय गर्दा गर्दा थाकेर मुनियाल गाउँपालिकालाई थाहा छ नि, मुनियाल गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू यही बाटो हिँड्छन्, सबै कुरा थाहा छ, जनताले यस्तो शास्ति पाएका छन्। आज तपाईँको यो बाटो बिग्रेको तपाईँको महिनौ दिन भइसक्यो, महिनौ 2 महिना भइसक्यो, तर अहिलेसम्म पनि कसैले यो बाटोमा ध्यान पुगाएन। उनीहरूले के भन्छन् भन्दाखेरि हामीसँग त बजेटै छैन, केही पनि छैन, हामी के गर्ने कसो गर्ने, हामीसँग त केही पनि हुन सकेन भन्ने खालको कुराहरू उहाँहरूको आयो। त्यस कारणले गर्दा उहाँहरूको बजेट कहिले हुने, एकछिनलाई मानौँ उहाँहरूको बजेट फागुनमा होला, चैतमा होला, त्यहाँसम्म यस्तै बाटो त राख्नु भएन नि। त्यस कारणले गर्दा यो हाम्रो बाध्यता हो। जनताको खास पिर मर्का हामीले बुझेका छौँ र जनतालाई यो पिर मर्काबाट चाहिँ कसरी मुक्ति दिन सकिन्छ भनेर हामीले मात्रै गरेको हो। मोहन्याल गाउँपालिकाले गर्ने भएको भए त आज 2 महिनादेखि गर्नु पर्थ्यो नि त।
कार्यक्रम अन the स्पोटमा छौँ र आजको कार्यक्रममा हामीले चिसापानी–सोल्टा सडक खण्डको यो अवस्थाको विषयमा तपाईँलाई जानकारी दियौँ। अहिले वर्तमान अवस्थामा मात्रै भन्ने हो भने यो कैलाली निर्वाचन क्षेत्र नम्बर 2 पर्छ। यो 2 नम्बर क्षेत्रबाट सङ्घीय सांसद नागरिक उन्मुक्ति पार्टीबाट निर्वाचित अरुण कुमार चौधरी हुनुहुन्छ, जो अहिले पर्यटन राज्य मन्त्री हुनुहुन्छ सङ्घीय सरकारमा। प्रदेश सरकारको कुरा गर्ने हो भने निर्वाचन क्षेत्र नम्बर 2 कबाट कमलबहादुर शाह निर्वाचित हुनुहुन्छ, जो अहिले सुदूरपश्चिम प्रदेश सरकारकै नेतृत्व गरिरहनु भएको छ, अहिले मुख्यमन्त्री हुनुहुन्छ। त्यसै गरी कैलाली निर्वाचन क्षेत्र नम्बर 2 खबाट रामेश्वर चौधरी नागरिक उन्मुक्तिबाट निर्वाचित हुनुहुन्छ, उहाँ यसअघि कृषि मन्त्री बनिसक्नु भएको छ। यसरी यो ठाउँमा सङ्घीय सरकारदेखि स्थानीय तहसम्मका सबै जनप्रतिनिधिहरू छन् जो शक्तिमा छन्, सत्तामा छन्। अहिले हेर्ने हो भने मौन्याल गाउँपालिकामा नेकपा माओवादी केन्द्रले नेतृत्व गरिरहेको छ, उपाध्यक्षमा नेपाली कङ्ग्रेसले नेतृत्व गरिरहेको छ। तर पनि यो मौन्यालवासीका पीडा, यो सडकको दुर्दशा, यो सडकका कारण नागरिकले भोग्नु परेका समस्या जस्ताको तस्तै छ। अझै कति सरकार परिवर्तन हुन्छन् थाहा छैन, तर मौन्यालवासीका समस्या, मौन्यालवासीका दैनिकी अहिलेसम्म पनि परिवर्तन हुन सकेका छैनन्। हवस् त, आजका लागि अन the spot यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। लोकु सिंह ठकुरी बिदा हुन्छु। नमस्कार।